महान प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह अनि नमस्कार। कस्तो हुनुहुन्छ? आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। परमेश्वरको उत्साहजनक वचन तथा व्यावहारिक सन्देशहरूबाट यहाँहरू आशिषित हुनुभएको होस् भन्ने उद्देश्यका साथ प्रसारण हुने यो नौलो नेपाली रेडियो कार्यक्रम the blessed लाइफलाई प्रतीक्षा गरिरहनुभएका सम्पूर्ण श्रोतावृन्दहरूलाई हामी आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। यो कार्यक्रम यहाँहरूले प्रत्येक हप्ताको बुधबार बेलुकी 8 बजेदेखि गुड न्युज एफएम 105.1 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ र यस कार्यक्रमको पुनः प्रसारण यहाँहरूले हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। आउनुहोस्, हामी सुरु गर्नेछौँ आजको कार्यक्रम। प्रिय श्रोताबिनहरू, आजको कार्यक्रमको शीर्षक रहेको छ, जब हामीसँग विश्वास हुन्छ प्राप्त गर्नको लागि उपचार हुन्छ भन्ने विश्वास हुन्छ, भाग 4। हामी उपचार धर्मशास्त्रको अध्ययनलाई यस श्रृङ्खलासँगै जारी राख्नेछौँ। हामीले यो सम्झन जरुरी छ कि वचनले जे भन्दछ त्यो पुरा हुँदछ। जब हामी वचन देख्छौँ र सुन्छौँ, हामी वचनलाई स्वीकार गर्छौँ र विश्वास गर्छौँ। प्रस्थान 23 अध्यायमा प्रभु भोजको एक भिन्नै प्रकार देखिन्छ, जुन सहभागिता र यो रोग निको पार्ने सन्दर्भमा छ। आज धेरै मानिसहरूले प्रभु भोजलाई निको पार्ने कुराको लागि लिएको हुन्छन्। प्रस्थान 23:25 लेखिएको छ, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको आराधना गर्नु र उहाँले तिमीहरूका अन्न पानीमा आशिष दिनुहुनेछ। म तिमीहरूका बीचबाट रोगहरू हटाइदिनेछु। आउनुहोस्, हामी यशैया 53 हेरौँ। यो येशू र उहाँको पीडा र हाम्रो उपचारको बारेमा एक प्रसिद्ध भविष्यवाणी हो। यशैया 53:5 हेर्नेछौँ। तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रो अधर्मका निम्ति ऊ पेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। यशैयाले चोटपटक र कोर्राको भविष्यवाणी गर्दा कलवरीको क्रुसको समयको प्रतीक्षा गरिरहेका थिए। अब पहिलो पत्रुस 2 हामी क्रुसको फरक दृष्टिकोण हामी देख्दछौँ। हामी पापका लेखी मरेर धार्मिकताको लेखी जिउँ भनी उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो। उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। पत्रुसले क्रुस र येशूको समाप्त कामलाई समयमै फर्केर हेरिरहेका छन्। उनी भन्छन् कि हामी निको भयो। सम्पन्न भएको काम यति मात्र हो, सम्पन्न भयो। तपाईँको उपचार 2000 वर्ष पहिले सम्पन्न भइसकेको थियो। आज तपाईँले पनि यो पहिले नै भइसकेको छ भनेर स्वीकार गर्नुहोस्। विश्वास गर्नुहोस् कि येशूले तपाईँको लागि यो गर्नुभयो। उहाँको नाउँमा निको हुनुहोस्। हामी उहाँका प्रतिज्ञाहरूलाई वचनमा वर्णन गरिएका घटनाहरूको रूपमा पढ्छौँ। हामी आश्वस्त हुन सक्छौँ कि प्रतिज्ञाहरूले दोहोरिने कार्यहरू वा घटनाहरूमा परिणाम दिनेछन्, किनभने परमेश्वर क्रमबद्ध ढाँचाका परमेश्वर हुनुहुन्छ। उहाँले हामीलाई आफ्नो वचनमा यी ढाँचाहरू देखाउनुहुन्छ ताकि हामीलाई थाहा होस् कि उहाँले पहिले नै जे गर्नुभयो त्यो उहाँले फेरि गर्नुहुनेछ। जब हामी उहाँले स्थापित गर्नुभएको उहाँको ढाँचाहरू जान्दछौँ र बुझ्दछौँ, तब यसले हाम्रो विश्वास निर्माण गर्न मद्दत गर्दछ। हामी वचनमा फर्केर हेर्न सक्छौँ र भविष्यका घटनाहरू देख्न सक्छौँ। हामी उपदेशक 3:15 पढ्नेछौँ। जे छ त्यो अघिदेखि नै थियो, जे हुनेछ त्यो पहिलेदेखि नै थियो। परमेश्वरले भूतकालमा भएका कुराहरूको हर हिसाब लिनुहुन्छ। जब हामी पुरानो नियमलाई हेर्छौँ, हामी स्वास्थ्य र उपचारका प्रतिज्ञाहरू देख्छौँ र हामी वास्तविक उपचारहरू देख्छौँ। जब हामी नयाँ नियमलाई हेर्छौँ, हामी उपचार र भविष्यका उपचारका प्रतिज्ञाहरू देख्छौँ। यसैले अब पुरानो नियममा प्रतिज्ञाहरू र उपचारहरूमा ध्यान केन्द्रित गरौँ। भजन सङ्ग्रह 103 दाउदले परमप्रभुको प्रशंसा गर्छन्। परमेश्वरका सबै लाभहरू, दया र अनुग्रहको लागि कृतज्ञता व्यक्त गर्दै उनले प्रभुले के गर्नुहुन्छ भन्ने कुराको घोषणा गरे, जसमा स्वास्थ्य पुनर्स्थापना र रोगहरूको उपचार समावेश छ। भजन सङ्ग्रह 103:2-5 लेखिएको छ, हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर, उहाँका सबै उपकारहरू नबिर्सी, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ, जसले तेरा जीवनलाई मृत लोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ, जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ, ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस्। यशायाले हामीलाई यस्तै विवरण बताउँदछ कि परमप्रभुको प्रतिज्ञा गर्नेले बल र शक्ति ल्याउँछ। यसले चिलका पखेटाहरूसहित अर्को स्तरमा उक्लन नयाँ शक्ति ल्याउँदछ। यशाया 40:29-31 लेखिएको छ, उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोड्छन्, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड चाहिँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू कहिले पनि थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। भजन सङ्ग्रह 6 राजा दाउदले परमप्रभु निको पार्नको लागि पुकार्दछन्। भजन सङ्ग्रह 6:2 दाउदले यसरी भन्दछ, म माथि दया गर्नुहोस् हे परमप्रभु, किनभने म अति दुर्बल छु। हे परमप्रभु, मलाई निको पार्नुहोस्, किनकि मेरा हाडहरूमा पीडा छ। र भजन सङ्ग्रह 30:2 दाउदले घोषणा गर्छन् कि जब उनले उहाँलाई पुकारे तब परमेश्वरले उनलाई निको पार्नुभयो। हे परमप्रभु मेरा परमेश्वर, मैले तपाईँलाई सहायताको निम्ति पुकारा गरेँ अनि तपाईँले मलाई निको पार्नुभयो। पुरानो नियममा हामीलाई स्वस्थ र उपचारलाई बढावा दिने सल्लाह दिएको छ। प्रसन्न हृदय असल औषधि हो, तर पेलिएको आत्माले हड्डीहरू सुकाउँछ। हितोपदेश 17:22 लेखिएको छ। एउटा अनुवादले पद 22 यसरी राख्छ, आनन्दित हृदयले हाम्रो उपचार गराउँछ। हामी आनन्दित वा प्रसन्न हृदय पाउन सक्षम छौँ, किनभने प्रभु निको पार्ने परमेश्वर हुनुहुन्छ। भजन सङ्ग्रह 147:3 उहाँले टुक्रिएको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र तिनीहरूका चोटहरूमा पट्टी बाँधिदिनुहुन्छ। हितोपदेश 4ले हामीलाई उहाँका वचनहरूमा ध्यान दिन भन्दछ। हामीले धर्मशास्त्रलाई निरन्तर खोजी गर्नुपर्छ। बिउ जस्तै हामीले तिनीहरूलाई हाम्रो हृदयमा गहिरो रूपमा रोप्नुपर्छ र इनाम हाम्रो शरीरमा जीवन र स्वास्थ्य हो। हितोपदेश 4 अध्यायको 20 देखि 22 सम्म, हेर मेरो छोरा, मेरो कुरामा ध्यान दे, मेरा वचनहरू राम्ररी सुन, ती तेरो नजरबाट उम्केर जान नदे, ती तेरो हृदयभित्र राखिराख, किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो। यर्मियाले हामीलाई भन्छन् कि परमप्रभुले हाम्रो शरीरमा स्वस्थ पुनर्स्थापित गर्नुहुनेछ र हाम्रो घाउहरूमा निको पार्नुहुनेछ। यर्मिया 30:17। तर म तँलाई फेरि स्वस्थ बनाउनेछु र तेरा चोटहरूमा म निको पार्नेछु, परमप्रभु भन्नुहुन्छ, किनभने तँलाई त्यागिएकी कसैले वास्ता नगर्ने सियोन भनिन्छ। यर्मिया अझै पनि अध्याय 33 पूर्ण स्थापनाको बारेमा कुरा गर्दैछन्, किनकि उनले परमेश्वरको शान्ति र सत्यताको समृद्धिको प्रकाश पनि थप्दछन्। यसैले न कुनै उपवासको दिन परमप्रभुको भवनमा गएर तिमीले मबाट सुनेर पत्रको मुठोमा मैले तिमीलाई लेख्न लगाएका कुरा मानिसहरूले सुन्ने गरी पढेर सुनाइदेऊ। यहुदाका नगरहरूबाट आएका सबै मानिसहरूले सुन्ने गरी पढेर सुनाऊ। पुरानो नियममा निको पार्ने बारेमा धेरै अंशहरू उल्लेख गरिएका छन्। यद्यपि पुरानो नियमको स्वस्थ र निको पार्ने पदहरूको हाम्रो समीक्षा यर्मियाको अर्को पदको साथ समाप्त गरौँ। यो पद हाम्रो घोषणा, हाम्रो आशा र प्रभुमा हाम्रो भरोसा हुनुपर्छ। हे परमप्रभु, मलाई निको पार्नुहोस् र म निको हुनेछु। मलाई बचाउनुहोस् र म बाँच्नेछु, किनकि मेरो प्रशंसाको पात्र तपाईँ नै हुनुहुन्छ। यर्मिया 17:14 लेखिएको छ। प्रिय श्रोताबिनहरू, हामीले पुरानो नियममा स्वस्थ र निको पार्ने र वास्तविक निको पार्ने केही प्रतिज्ञाहरू पढेका छौँ। अब नयाँ नियमका निको पार्ने पदहरू पनि हामी हेर्नेछौँ। हामी निको पार्ने कुराहरू र भविष्यमा निको पार्ने प्रतिज्ञाहरू देख्छौँ। हामी येशूले उहाँका आउने हरेक बिरामी वा रोगी व्यक्तिलाई निको पार्नु भएको देख्दछौँ। एकजना कुलीन मानिस र आफ्नो मर्दै गरेको छोरालाई निको पार्न येशू कहाँ आए। यूहन्ना 4:50 लेखिएको छ, येशूले तिनलाई भन्नुभयो, जाऊ, तिम्रो छोरो बाँच्नेछ। येशूले तिनलाई भन्नुभएको वचन ती मानिसले विश्वास गरे र आफ्नो बाटो लागे। मत्ती 8 कप्तानले ठुलो विश्वास देखाए र उनको नोकर निको भयो। मत्ती 8:13 लेखिएको छ, तब येशूले कप्तानलाई भन्नुभयो, जाऊ, जस्तो तिमीले विश्वास गरेका छौ त्यस्तै तिमीलाई होस्। अनि त्यो नोकर त्यही घडी निको भयो। यहुदी शासकहरूले येशूले मार्ने षड्यन्त्र गरे, किनभने उहाँले विश्राम दिनमा एकजना मानिसलाई निको पार्नुभएको थियो। मत्ती 12:15। तब त्यो कुरा थाहा पाएर येशू त्यहाँबाट गइहाल्नुभयो र धेरैजना उहाँको पछि लागे र उहाँले तिनीहरू सबैलाई निको पार्नुभयो। येशू जहाँ जानुभयो मानिसहरूले आफ्ना बिरामी र लङ्गडा मित्र वा परिवारका सदस्यहरू लिएर उहाँका आए र उहाँले तिनीहरूलाई निको पार्नुभयो। लूका 6 अध्यायको 19 लेखिएको छ, सारा भिडले उहाँलाई छुन खोज्दै थियो, किनकि शक्ति उहाँबाट निस्किरहेको थियो र तिनीहरू सबैलाई निको पार्दै थियो। येशूले विश्वासको प्रतिक्रिया दिनुहुन्छ। लूका 8 अध्यायको 48। उहाँले त्यसलाई भन्नुभयो, छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्तिसँग जाऊ। प्रिय श्रोताहरू, हामीले भर्खरै यर्मियाबाट उचित गरे झैँ, हे प्रभु, मलाई निको पार्नुहोस् र म निको हुनेछु, मलाई बचाउनुहोस् र म बाँच्नेछु। हाम्रो लागि परमेश्वरको प्रतिज्ञा यो हो कि जसले पनि प्रभुको नाम पुकार्छ ऊ बचाइनेछ। उहाँका आउने व्यक्तिलाई उहाँले कहिले बाहिर निकाल्नुहुने छैन। यदि तपाईँ उहाँलाई चिन्नुहुन्न भने मसँग यो प्रार्थना गर्नुहोस्, हे येशू, म अब तपाईँ कहाँ आउँदछु। हे मेरो प्रिय, म तपाईँको नाउँ पुकार्दछु। मेरो हृदयमा आउनुहोस्। मेरो पापहरू धोइदिनुको भएकोमा तपाईँलाई धन्यवाद।
मलाई बचाउनुहोस् र म तपाईँमा बाँच्नेछु। येशू तपाईँको नाउँमा, आमेन। प्रिय श्रोताहरू, आजको कार्यक्रम सकिएको छ। आजको यस सन्देशहरूबाट यहाँहरूले के कस्ता आशिषहरू पाउनुभयो सो हामीलाई लेख्न नभुल्नुहोला। तपाईँहरूका सल्लाह, सुझाव र प्रतिक्रियाहरूले हामीलाई पनि आशिषित बनाउनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना रहेको छ arrow.kcc2020@gmail.com। हस् त श्रोताबिनहरू, आजको कार्यक्रमबाट हामी बिदा लिने बेला भइसकेको छ। आउने हप्ता यहाँहरूसँग हाम्रो भेट हुने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। जय मसीह, नमस्कार, शुभरात्रि।
साँच्चै नै प्रियहरू, हामीले जुन जीवन पाएका छौँ यो चाहिँ येशू ख्रीष्टद्वारा पाएका छौँ र हामी यो कुरालाई घोषणा गर्नेछौँ सबैजना मिलेर।
मैले पाएँ नदी जिउँदो पानीको त्यो मुहान कहिले सुक्दैन। त्यो खुला स्वर्ग प्रकट गर्दै हुनुहुन्छ, हामी कहिले इन्कारिँदैनौँ। छल्छल्काउँछौँ गहिरो मुहानलाई, हामी छल्छल्काउँछौँ गहिरो पानीलाई, हामी नाच्छौँ नदीमा, नाच्छौँ नदीमा। छल्छल्काउँछौँ गहिरो मुहानलाई, हामी छल्छल्काउँछौँ गहिरो पानीलाई, हामी उफ्रन्छौँ नदीमा, उफ्रन्छौँ नदीमा। गहिरोले गहिरोलाई पुकार्छ, गहिरोले गहिरोलाई पुकार्छ, पुकार्छौँ पुकार्छौँ येशू तपाईँलाई। मैले पाएँ नदी जिउँदो पानीको त्यो मुहान कहिले सुक्दैन। त्यो खुला स्वर्ग प्रकट गर्दै हुनुहुन्छ, हामी कहिले इन्कारिँदैनौँ। छल्छल्काउँछौँ गहिरो मुहानलाई, हामी छल्छल्काउँछौँ गहिरो पानीलाई, हामी नाच्छौँ नदीमा, नाच्छौँ नदीमा। छल्छल्काउँछौँ गहिरो मुहानलाई, हामी छल्छल्काउँछौँ गहिरो पानीलाई, हामी उफ्रन्छौँ नदीमा, उफ्रन्छौँ नदीमा। गहिरोले गहिरोलाई पुकार्छ, गहिरोले गहिरोलाई पुकार्छ, पुकार्छौँ पुकार्छौँ येशू तपाईँलाई। गहिरोले गहिरोलाई पुकार्छ, गहिरोले गहिरोलाई पुकार्छ, पुकार्छौँ पुकार्छौँ येशू तपाईँलाई। हामी झर्दैछौँ गहिरो पानीमा तपाईँलाई पुकार्दै, हामी हिँड्दैछौँ गहिरो पानीमा तपाईँलाई पछ्याउँदै। उहाँ बायाँतिर गए बायाँतिर जान्छौँ, उहाँ दायाँतिर गए दायाँतिर जान्छौँ, हामी उफ्रौँ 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 नदीमा, उफ्रौँ उफ्रौँ सबैजना। उहाँ बायाँतिर गए बायाँतिर जान्छौँ, उहाँ दायाँतिर गए दायाँतिर जान्छौँ, हामी नाच्छौँ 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 नदीमा, नाच्छौँ नाच्छौँ सबैजना।